शनिबार कपनको बालुवाखानी स्थित निवासबाट पक्राउ परेका कलाकार सागर लम्साल अर्थात् बले हाल जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा राखिएका छन्। उनलाई अदालतले सार्वजनिक शान्ति भङ्ग गरेको आरोपमा 5 दिनको म्याद थप गरी अनुसन्धानका लागि अगाडि बढाइने प्रहरीले जनाएको छ। अमेरिकामा बस्दै आएकी सङ्गम विष्टले सामाजिक सञ्जाल मार्फत बलेमाथि जबरजस्ती करणीको आरोप लगाएकी थिइन्। त्यस लगत्तै प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। तर उक्त आरोप अनुसारको मुद्दा भने औपचारिक रूपमा अघि नबढेको प्रहरीले स्पष्ट पारेको छ। काठमाडौँ प्रहरी प्रमुख रमेश थापाका अनुसार तत्काल हिरासतमा राख्न सार्वजनिक शान्ति विरुद्धको कसुर प्रयोग गरिएको हो। अनुसन्धानका क्रममा थप तथ्य खुलेमा वा अन्य मुद्दामा जाहेरी परेमा सोही अनुसार कारबाही अघि बढाइने उनले बताए। सङ्गमले सार्वजनिक रूपमा आफ्नो पहिचान खुलाउँदै आरोप लगाए पनि प्रहरीमा भने औपचारिक जाहेरी दर्ता नभएको खुलेको छ। सामाजिक सञ्जालकै आधारमा पक्राउ गरिएको र घटना अमेरिकामा भएको भनिएकाले अनुसन्धान केही जटिल हुने देखिएको छ। जबरजस्ती करणी सम्बन्धी मुद्दा सामान्यत घटनास्थल रहेको जिल्लाको प्रहरीले हेर्ने प्रावधान भए पनि बले विरुद्ध पीडित वा सरोकारवालाले जाहेरी दिएमा काठमाडौँमै मुद्दा दर्ता हुन सक्छ। फौजदारी अपराध संहिता अनुसार एक नेपाली नागरिकले अर्को नेपालीमाथि अपराध गरेमा घटना जहाँ भए पनि नेपालका कुनै पनि प्रहरी कार्यालयमा मुद्दा चलाउन सकिने व्यवस्था छ। एसएसपी थापाले अहिलेका लागि सार्वजनिक शान्ति विरुद्धको कसुरमै अनुसन्धान गरिने र आवश्यक परेमा उनको सुरक्षालाई ध्यानमा राखेर हिरासतमा राखिएको बताए। अन्य मुद्दा पनि चल्न सक्छन्, तर त्यसका लागि विधिसम्मत जाहेरी आवश्यक हुन्छ, उनले भने।